जंगलमा उम्रिने निगुरो मोरङको उत्तरी ग्रामीण क्षेत्रका निम्न वर्गका बासिन्दाका लागि आय आर्जनको माध्यम बन्ने गरेको छ। मोरङको उत्तरी ग्रामीण क्षेत्रका निम्न वर्गका बासिन्दाले सागको रूपमा भान्सामा प्रयोग हुने निगुरो टिपेरै नुन भुटुनको जोहो गर्दै आएका छन्। उर्लाबारी नगरपालिका र मिक्लाजुङ गाउँपालिकाको बीचमा पर्ने डुम्रेको जंगलमा दिनहुँ निगुरोको साग टिप्ने गरिन्छ। मोरङको उत्तरी क्षेत्रमा अवस्थित यो चारकोसे झाडीमा प्राकृतिक रूपमा उम्रिने निगुरो यस क्षेत्रका निम्न वर्गका मानिसहरूका लागि आयस्रोत बन्ने गरेको छ। निम्न आयस्रोत भएका सर्वसाधारण दिनहुँ यो जंगलमा निगुरो टिप्न प्रवेश गर्छन्। उर्लाबारीको उत्तरी वडाका साथै मिक्लाजुङ सहित अन्य गाउँपालिकाका सर्वसाधारण समेत यहाँ निगुरो संकलन गर्न आउँछन्। एका बिहानै जंगल प्रवेश गर्ने उनीहरू दैनिक 8 देखि 10 घण्टाको समय खर्चिएर निगुरो संकलन गर्छन्। मिक्लाजुङ गाउँपालिका 3 की भीममाया विक दैनिक छिमेकी महिलाहरूसँग निगुरो संकलन गर्न पुग्छिन्। बिहान 8 बजेदेखि 3 बजेसम्म लगातार टिप्दा प्रायजसो दैनिक एक डोको निगुरो लिएर गाउँ फर्किने गरेको उनले बताइन्। अन्य महिनाको तुलनामा वर्षाको महिनामा निगुरो बढी पाइने गरेको उनी सुनाउँछिन्।
दिनभरि टिप्दा खै अहिले त छैन, यसो 15-20 मुठा टिप्छौँ। अब 3 बजीतिरै घरतिर जान्छौँ।
मधुमल्ला टाँडीकी देवीका दर्जी समेत दैनिक महिलाहरूको समूह बनाएर डुम्रेको यो जंगलमा निगुरो संकलन गर्न पुग्छिन्। बिहान बेलुकाको घरधन्दाबाट बचेको समय उनले नियमित रूपमै निगुरो टिप्न खर्चिन्छिन्। निगुरो टिपेरै बालबच्चाको भरण पोषण र घर खर्च समेत चलाउने गरेको उनको भनाइ छ।
के काम नभएको बेलामा अनि बेच्यो, लग्यो, नुन ल्यायो, खोर्सानी ल्यायो, छोराछोरीलाई चामल ल्यायो। के गर्नु, कति हुन्छ 30 रुपियाँमा बेचेर 100-200 रुपियाँ पनि हुँदैन कोही बेला। लगो अनि बेच्यो ओऱ्यो अनि लगो अनि दोकानमा गयो, सामान ल्यायो।
मधुमल्लाको टाँडीबाट निगुरो संकलन गर्न पुगेका मनबहादुर रसाइली पेसाले दैनिक ज्याला मजदुरी गर्ने मजदुर हुन्। पछिल्लो समय कोरोनाका कारण सुरु भएको लकडाउन र निषेधाज्ञाका कारण ज्यालादारी गुमेपछि उनी समेत निगुरो टिपेरै दैनिक गुजारा चलाइरहेका छन्। निगुरो टिपेरै सबै खर्च नचल्ने भए पनि भर्तेकसम्म हुने गरेको उनको भनाइ छ।
बजी 9 बजी आइपुग्छौँ हामी, 3 बजी 3:30 बजी पुग्छौँ। अब भेट त 20-25 मुठा टिप्छौँ, नभए 10 मुठा 8 मुठा त्यस्तो। यो 30 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ हेरी। अब यो भदौ अन्तिम अन्तिमतिर सकिन्छ।
जंगलबाट संकलन गरिने निगुरो अधिकांश रूपमा गाउँघरमै खपत हुने गरेको छ भने पूर्व पश्चिम महेन्द्र राजमार्गको सडक विस्तार यसको मुख्य बिक्री स्थल हो। राजमार्गको यात्रा गर्ने अधिकांश यात्रीहरूले मोरङको पथरी, कानेपोखरी र भाउन्ने चोकमा नियमित बिक्रीका लागि राखिने निगुरो खरिद गरी लान्छन्। पौष्टिक सागको रूपमा भान्सामा प्रयोग गरिने निगुरो 20 रुपैयाँदेखि 30 रुपैयाँ मुठासम्म बिक्री हुँदै आएको छ। निगुरो प्राकृतिक रूपमै उम्रिने र हुर्किने भएकाले यसलाई पूर्ण अर्ग्यानिक मानिन्छ।